हामी न बङ्गालको हौँ, सिक्किमले लिन चाहेको छैन। यस कारणले हामी एक महिनाको टाइम दिँदैछौँ। आज 7 तारिक, 7 जनवरी 2025 र हामी यो फेब्रुअरीसम्म एक महिनाको टाइम दिँदैछौँ। र यदि सिक्किम सरकार र भारत सरकारले यस विषयमा कुनै कदम उठाएन भने हामी भारतमा, मतलब राज्य मात्रै होइन, हामी भारतमा देश माग्छौँ। हामी भारतमा बस्न चाहँदैनौँ।
हिजो मात्रै गोर्खा राष्ट्रिय काङ्ग्रेसले आफ्नो स्थापना दिवस मनाउँदै एउटा प्रेस विज्ञप्ति जारी गर्नुभएको थियो अथवा प्रेस भेलालाई डाक्नु भएको थियो। उहाँहरूको माध्यमबाट आएको जुन चाहिँ अडान थियो, त्यो अडान एकदमै महत्त्वपूर्ण अडान हो। गभर्नमेन्ट अफ इन्डिया एक्टले हामीलाई पार्सियली एक्सक्लुडेड एरिया बनाएको छ। झट्टैभन्दा झट्टै पाँचौँ अनुसूची हुँदै अलग राज्य बनिनु पर्यो, नत्र भने 1975मा जे जे तपाईँहरूले संविधानभित्र हाल्नुभएको छ त्यो अनुरूप हामीलाई बङ्गालबाट छुट्याउनु पर्यो। यो एकदम स्पष्ट सन्देश दिन चाहन्छौँ हामी गोर्खा सेवा सेनाको पक्षबाट। अनि गोर्खा राष्ट्रिय कङ्ग्रेसको त्यो अडानलाई एन्टी नेसनल भन्नेहरू, फटा उडाउनेहरू, मजाक उडाउनेहरूलाई तपाईँहरूले पनि भन्न चाहन्छु, तपाईँहरूको बगमफुसे राजनीतिक चेतना अनि अवधारणाको कारणले गर्दा नै तपाईँहरूको भावी, तपाईँले जसरी दुःख पाउनुभयो अहिलेसम्म, तपाईँको भावी सन्तानले झन् खेदी मान्छ, यहाँबाट एक दिन खेदी मान्छ। यो चाहिँ यस्तै गरिब राजनीतिक चेतनाको कारणले गर्दा भएको, यो चाहिँ यस्तै राजनीतिक अवधारणाहरूको कारणले गर्दा भएको। संविधानको अधिकार माग्नु चाहिँ एन्टी नेसनल हुँदैन।
विशेष यसमा क्यापले बारम्बार यो मुद्दामा हामीले आफ्नो चिन्ता व्यक्त गरेको छौँ र पोहोरको साल यहाँहरूलाई थाहा नै छ कि हाम्रो सिक्किमको मुख्यमन्त्रीले सिक्किम सरकारको सबै मन्त्रीहरूलाई लगेर सिलगढीको एउटा 5 स्टार होटेलमा यो 12 लेफ्ट आउट कम्युनिटीको लागि एउटा मिटिङ गर्नुभएको थियो र त्यो मिटिङमा कुनै पनि प्रोटोकललाई भ्याल्यु नगरिकन मुख्यमन्त्री भनेपछि एउटा सिक्किमको मुकुट हो, सिक्किमको प्रशासनको सबैभन्दा ठुलो मान्छेले आज सिक्किम बाहिर यसरी सिलगढीमा गएर मिटिङ जुन गर्नुभएको थियो र त्यो मिटिङ लगतै सकेर हामीले यसको विरोध पनि जनाएको थियो र त्यो मिटिङ सकेकै केही दिनमा एउटा सिलगढीमा बस्नुहुने एकजना व्यक्तिले गीत लेख्नु भएको थियो, दार्जिलिङ सिक्किम एक हो जाए भनेर। अनि त्यसले गर्दाखेरि जबदेखि एसकेएम सरकार आएको छ, एसकेएम पार्टीले सरकार बनाएको छ, यो सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा बारम्बार तपाईँको अगाडि आइरहेको छ र जसरी दार्जिलिङको एमपी जो हुनुहुन्छ उहाँले पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा बारम्बार गर्नुहुन्छ, पार्लियामेन्टमा पनि गर्नुहुन्छ, यहाँ दार्जिलिङमा आएर पनि गर्नुहुन्छ र हाम्रो मुख्यमन्त्रीको सम्बन्ध उहाँसँग धेरै नै नजिकको सम्बन्ध छ, घनिष्ठ उहाँहरूको मित्रता छ। त्यसले गर्दाखेरि यो एसकेएम सरकारले काहीँ न काहीँ यो मुद्दाहरूमाथि ध्यान दिनुपर्ने, आज सिलगढीमा गएर मिटिङ गर्नुपर्ने, आज दार्जिलिङको एमपीलाई गएर एकदमै उहाँलाई तपाईँको हात जोडेर चाहिँ उहाँकोबाट हामीले सहयोग माग्नुपर्ने यस्तो स्थिति कसरी आउँदैछ? र जुन तपाईँले सोध्नुभएको प्रश्न, त्यसमा हाम्रो एकदमै सिटिजन एक्सन पार्टी त एकीकरणको विषयलाई लिएर हामी यसमा सहमत छैनौँ, हामी चाहँदैनौँ। किन भन्दा सिक्किमको आफ्नै अलग्गै छुट्टै एउटा इतिहास बोकेको राज्य सिक्किम हो। हामीले अब यो 50 वर्षको हामी भारतमा एउटा भारतको अभिन्न अङ्ग भएको 50 वर्ष पुग्छ र त्यसले गर्दाखेरि यो जुन पनि मुद्दाहरू उठ्दैछ, यो मुद्दाहरू चाहिँ किन उठ्दैछ, विशेष गरेर यो सरकारले यसको जवाब दिनुपर्ने हुन्छ। एसकेएम पार्टीको सरकारले, मुख्यमन्त्रीले यसको जवाब दिनुपर्ने हुन्छ र एसकेएम पार्टी सरकारमा आएकोदेखि त सिलगढी नै लगभग सिक्किमको समर क्यापिटल भयो, सिलगढी विन्टर क्यापिटल सरी, जब जब पनि अलिक जाडो हुन्छ सिलगढीमै हुन्छ सबै मिटिङ। र त्यसले गर्दाखेरि यसमा पनि रुलिङ पार्टीले नै यो विषयमा उहाँहरूले चिन्तन मनन गर्नुपर्ने हुन्छ, उहाँहरूले यस्तो स्टेटमेन्टको विरोध गर्नुपर्ने हुन्छ। जसले पनि आज एकीकरणको कुरा गर्दैछ उहाँहरू सिक्किम विरोधी हो र यसमा सिक्किम सरकारले कडाभन्दा कडा एक्सन लिनुपर्छ, तर उहाँहरूले लिँदैन। उहाँहरूले एक्सन चाहिँ हाम्रै सिक्किमको जनतामाथि मात्रै लिने हो। त्यसले गर्दाखेरि हाम्रो स्पष्ट अडान छ, यो एकीकरण हुनु हुँदैन र एकीकरण हुनु सम्भव पनि छैन। सिटिजन एक्सन पार्टी एकीकरणको पक्षमा कहिले पनि हुँदैन।